अनि ब्रह्माजीले कलियुगका मान्छेहरूलाई विचार गरेर चाहिँ के गरिदिनु भयो भन्दा, ओहो यो त यस्तो विचित्रको कुरा रहेछ, कलियुगको मान्छेलाई कल्याण गर्नको लागि अब यिनीहरू त 12 महिना गर्न पनि सक्दैनन्, कलियुगका मान्छेलाई फुर्सद पनि हुँदैन र बुद्धि पनि त्यति चाहिँ स्थिर हुँदैन, त्यसकारण चाहिँ यिनीहरूलाई चाहिँ सजिलो तरिका के छ त भनेर चाहिँ ब्रह्माजीले विधान बनाउनु भयो। र सप्ताह विधि 7 दिन सुनेर, राम्रोसँग 7 दिन सुन्यो भने उसले चाहिँ भगवत प्राप्ति गर्छ, उसको इच्छा पुरा हुन्छ भन्ने भएको हुनाले उहाँले सप्ताह चाहिँ यो 7 दिनको विधि चाहिँ बनाइदिनु भयो, श्रवण गर्नाले मुक्ति पाइन्छ भनेर बनाइदिनु भयो। र त्यसकारण चाहिँ त्यति बेला परापूर्व कालमा चाहिँ देवर्षि नारदलाई यो कथा चाहिँ सनकादि मुनिहरूले सुनाउनु भएको थियो भनेर सुतजी महाराजले भन्दै हुनुहुन्छ कि यहाँ सुनाउनु भएको थियो, पहिला यो सुनाउनु भएको थियो। र त्यस पछाडि शौनक मुनिले सोधे, सांसारिक प्रपञ्चबाट मुक्त भएका कहिल्यै पनि एक ठाउँमा स्थिर भएर नबस्ने नारदजीलाई के कथा सुन्नु परेको थियो हो कि होइन? वैकुण्ठ पनि उतिखेर पुग्नुहुन्छ, गोलोकधाम पनि पुग्नुहुन्छ, पृथ्वी पनि आउनुहुन्छ, उहाँलाई कुनै सुन्न परेर त गर्नु थिएन। अनि यो अचम्म लाग्यो गुरु नारदजीलाई पनि कथा सुन्न पर्यो भनेपछि त मुग्ध भएर हिँड्छन् क्या भनेर सोधेँ क्या नारदजीलाई पनि सुन्ने, हामी त अचम्म लाग्यो भनेपछि अनि सुतजी महाराजले भन्नुहुन्छ, म यस विषयमा तपाईँहरूलाई एकान्तमा सुनाउनु भएको एउटा भक्तियुक्त कथाको प्रसङ्ग छ, म सुनाउँछु। सुतजी महाराजले भन्नुभयो, तपाईँहरूले सोधिहाल्नुभयो, म तपाईँहरूलाई यो कथा सुनाइदिन्छु भनेर। यो कथा सत्सङ्गको लागि अघि कुनै समयमा चाहिँ सनकादि मुनि भनेका ब्रह्माजीका मानसपुत्र हुन्, 4 भाइ। ती 4 भाइ चाहिँ ब्रह्माण्डमा जुनसुकै लोक लोकान्तरमा पनि निर्बाध रूपले जहाँ पनि जान्थे उनीहरू, उनीहरूलाई कहीँ रोकटोक छैन। हामीले कहीँ पनि जान सक्दैनौँ, हामीलाई अलिकति त्यहीँ जानु पऱ्यो भने गाडी चाहिन्छ, शरीर सकेन भने त्यही पनि सकिँदैन। तर उहाँलाई थिएन। सनकादि मुनिहरू ब्रह्माण्डको जतिसुकै अरबौँ ब्रह्माण्ड छन्, कुनै पनि ब्रह्माण्डमा जहाँ जतिखेर पनि जान सक्ने निर्बाध गतिमा। त्यस्ता सनकादि मुनिहरू चाहिँ ले उनीहरू पनि सत्सङ्ग गर्न भनेर बद्रीधाममा आएका अरे। सत्सङ्ग गर्न जो ब्रह्मज्ञानी छन् होइन, ब्रह्मबोध सम्पन्न पुरुष छन्, उनीहरू पनि सत्सङ्ग गर्न भनेर आइराखेका थिए ती 4जना ऋषिहरू। त्यति बेला त्यहाँ चाहिँ नारदजीलाई देखे उनीहरूले, नारदजीलाई देखे, सनकादि मुनिले देखे। देखेपछि अनि सोधे सनकादि, हे नारदजी तपाईँ किन आउनुभयो, हतार हतार गरेर आउनुभएको छ, अनुहार पनि धेरै मलिनो देखिनुहुन्छ, चिन्तित देखिनुहुन्छ, के भयो तपाईँको त केही सामग्री हराएर मान्छे चिन्ता परेर खोज्न आए जस्तो देखिनुहुन्छ, मलिन हुनुहुन्छ, के भयो तपाईँलाई भनेर चाहिँ सनकादि मुनिले नारदलाई सोधे। सोधेपछि अनि त्यस पछाडि चाहिँ नारद मुनिले भन्नुभयो, के भन्नुभयो, हे सनकादि मुनीश्वरहरू, मैले यो पृथ्वीमा त असाध्यै रमाइलो होला, राम्रो होला, पवित्र ठाउँ होला पृथ्वी, यहाँ बसेर चाहिँ केही राम्रो काम गर्न सकिएला कि भनेर चाहिँ पृथ्वीमा घुम्दै घुम्दै आएको त यहाँ त हेर्न र बस्न आउने ठाउँ कहीँ पनि रहेनछ, खतम भइसक्यो त पृथ्वीमा, कतै सङ्गत पाइँदैन, कतै राम्रो इमान्दार मान्छे पाइँदैन, जहाँ जान्छु कहीँ पनि मैले राम्रो ठाउँ पाइनँ। र तीर्थहरूमा गएँ, पुष्कर तीर्थ गएँ, प्रयाग गएँ, काशी गोदावरी जतासुकै गएँ, हरिद्वार कुरुक्षेत्र जहाँसुकै पुगेँ म, तर मैले कहीँ पनि मान्छेहरू सन्तोषपूर्वक बसेको देखिनँ, सब असन्तोष, सबैमा एउटा एउटा चाहिँ ईर्ष्या दम्भ यस्तो मात्रै देखेँ। सुख दिने ठाउँ मैले कहीँ पनि पृथ्वीमा देखिनँ। सत्यम नास्ति तपः शौचम दया दानो न विद्यते भन्नुभयो क्या उहाँले। उदरम वरिणो जीवा वराका कुटवासन। ओ संसारका मान्छेहरू कहीँ कसैले साँचो बोल्दैन, कतिखेर साँचो बोल्छ भने थाहै छैन, साँचो बोलेको पत्तै लाउन सकिँदैन, यस्ता छन्। कहिल्यै पवित्रता पनि छैन, कसैमा दयाको भाव पनि देखिँदैन, यस्ता खालका मान्छेहरू छन्। सबै आफ्नो भरण पोषण पेट पालनको लागि मात्रै जसरी पनि हिँडेका छन्। र अनि पेट पाल्नको लागि अब चाहिँ कोही चाहिँ नराम्रो वृत्ति, व्यभिचार वृत्ति लिएर नारीहरू हिँडेका छन्। अब चाहिँ झुट छलकपट गर्दै चाहिँ पुरुषहरू हिँडेका छन्। यसरी संसारमा यस्तो अचम्म देखेँ। मन्दा सुमन्द मतयो मन्द भाग्य युवद्रुता पाखण्ड निरता सन्तो विरक्ता सपरि। ओहो, कस्ता चाहिँ कलियुगका मान्छेहरू मन्द बुद्धि भएका, यो यस्तो अनमोल जीवनलाई पार गराउने यत्रो चाहिँ मौका हुँदाखेरिमा पनि बुद्धि मन्द भएको कारणले गर्दाखेरिमा चाहिँ यस्तो चाहिँ धनमानको लागि चाहिँ हिँडिराखेका छन्। घर घरमा गए परिवार, अब कोही कोही घरमा त जान राम्रो छन् कि बाबु? होइन, यता यता त्यहाँ आसन भइसक्यो, आसन भइसक्यो। घर घरमा त राम्रो मान्छे छन् कि भनेर गएको त कस्ता छन् त भन्दा हरेक घरमा चाहिँ अब यहाँ भएको भन्नै पऱ्यो, मलिनो अनुहार नबनाउनु होला है, अलिकति सुनाउनु पनि पऱ्यो नि, पऱ्यो नि। घर घरमा गएको सब घरमा चाहिँ नारीहरूको वर्चस्व छ, नारीहरू स्त्रीहरूको बलाबाला। यहाँ भने भनिदियो है मैले, तपाईँहरूले हुन्छ भनेर सुनाइदिएँ। स्यालको बुद्धिदायक त्यो श्रीमान भनाउँदोले फेरि चाहिँ केही अप्ठ्यारो पऱ्यो भने बुद्धि लिनलाई चाहिँ साला जेठान भएर जान्छ अरे। आफ्ना दाजुभाइ आफ्ना काका हजुरबासित बुद्धि लिँदैन, साला जेठान भएर जाने। यस्तो पो देखेँ मैले भनेर नारदीले भने है, यस्तो छ। कोही कोही फेरि लोभले गर्दाखेरिमा कन्या विक्रणीय लोभात, लोभले गर्दाखेरिमा चाहिँ छोरीलाई दिएर त्यहाँबाट चाहिँ शुल्क लिने, फाइदा लिने बाबुआमाहरू, यस्तो पनि देखेँ। ओहो, घर घरमा गयो कसैको मेलमिलाप छैन, झगडा, परिवारमा झगडा, छिमेकमा झगडा, कहीँ पनि मेलमिलाप देखिनँ। यस्तो अनौठा देखेँ मैले, के यस्तो यो पृथ्वी भनेर मलाई अनौठा लाग्यो। र तीर्थहरूमा त कतै छ कि त भनेर तीर्थतिर गएँ। कहाँ उनी त्यहाँ पनि सब त्यस्तै विधर्मीहरूको चाहिँ वर्चस्व, उनीहरूकै अधिकार तीर्थहरूमा पनि त्यस्तै मान्छे गयो। अब धन कमाउनको लागि व्यस्त सबै, त्यहाँ कुनै धर्म सेवा भन्ने कुरा छँदै, सब धनकै लागि। यस्तो मन्दिरमा त्यस्तै देख्छु। कहीँ पनि मैले न सिद्ध योगी न कुनै सत्क्रिया गरेको कहीँ पनि देखिनँ। यस्तो अनौठो लाग्यो। पृथ्वीमा त राम्रो होला नि कि भनेर आएको त के हुने, कतै रहन्छन्। एवं पश्यन् कलेर दोषान पर्यटन नवमिनी महम यामुनम तटमापन्नो यत्र लीला हरेर हो। यसरी ओहो पृथ्वीमा त खतम भएछ भनेर घुम्दै घुम्दै हिँडेको, कलिको दोषले गर्दा बिग्रिएका मान्छेहरूलाई हेर्दै म दिगदार मानेर हिँड्दै गएको थिएँ। र त्यहाँ जाँदै जाँदै यमुनाको किनारमा चाहिँ, यमुना नदीको किनारमा एउटा अचम्मको दृश्य मैले देखेँ। भन्नुभयो, कस्तो दृश्य देख्नुभयो? वृद्धौ द्वौ पतितौ पार्श्वे निस्वसन्तान चेत सन्तावचेतनौ शुश्रूषन्ति प्रबोधन्ति रुदति च तयो पुरा दश दिक्षु निरीक्षन्ति रक्षितारं निजपो विज्यमाना शतस्निभिर्बोध्यमाना मुहुर्मुहुः। मैले यस्तो दृश्य देखेँ। कस्ता भन्दा आफ्नो नगीचै दुईटा चाहिँ बुढा लडिराखेका, अचेत भएर दुईटा बुढाहरू लडिराखेका र ती चाहिँ जोड जोडले सास फेरिरहेका ती दुईटा बुढाहरूले, अनि तिनको नगिचैमा बसेर सेवा गरिरहेकी एउटी चाहिँ युवती तिनलाई बिउजाउनको लागि कोसिस गरिराखेकी, ती चाहिँ बेहोस भएर लडेका ती बुढाहरू उठाउनको लागि कोसिस गरेर रुँदै रुँदै उठाउन कोसिस गरिरहेकी। तर ती युवतीको रक्षाको लागि, तिनीहरूको रक्षाको लागि दसैँ चारै दिशामा चारैतिर चाहिँ धेरै उनी चारै दिशामा यसरी हेरिरहेकी छन् रक्षाको लागि, तर चारैतिरबाट नदी नालाहरू यस्ता तीर्थहरू चाहिँ मूर्तिमान भएर त्यहाँ उनको सेवा गरिरहेका, चारैतिर चाहिँ ती युवतीको सेवा गरिरहेका। उनी चाहिँ मेरो रक्षा कसले गर्छ भनेर चाहिँ यसरी चारैतिर हिँडिरहेका, दुईटा बुढा चाहिँ विच्छेद भएर लडिरहेका, तिनलाई बिउजाउनको लागि उठाउनको लागि कोसिस गरिरहेका।
ती युवतीले गरिराखेकी त्यस्तो देखेँ, अनौठो दृश्य देखेँ। अनि टाढाबाट यस्तो देखेपछि ती युवतीले मलाई देखिन्, त्यहाँ देखिन् उनले नारदलाई क्या देखिन्। देखेर युवतीले विह्वल हुँदै रुँदै भनिन्, भो भो साधु क्षणम तिष्ठ मच्चित्ताम अपि नाशय दर्शनम तव लोकस्य सर्वतापहरम परम। हे साधु, हे नारदजी, एकैछिन रोकिदिनुहोस्, एकछिन अडिदिनुहोस्। तपाईँलाई देख्न साथ मलाई अलिकति चित्त शान्त भयो। सबै साधुहरूले सबैको चित्तको पापलाई हरण गर्ने क्षमता हुन्छ। मलाई साह्रै दुःख परेको छ, मेरो दुःख नाश गर्नुको लागि सहयोग गरिदिनुहोस्। हे साधु महाराज, एकैछिन बढिदिनुहोस्, एकैछिन यता आइदिनुहोस् भनेर तिनले बोलाए, ती युवतीले बोलाए। अनि म गएर मैले सोधेँ, को हौ तिमी नानी? यी दुईटा पुरुष लडेका बुढाहरू को हुन् भनेर मैले सोधेँ। सोधेपछि उनले भनिन्, मेरो नाम भक्ति हो, यी दुईटा लडेका चाहिँ मेरा पुत्र हुन्, यी बुढा भएन, म चाहिँ भर्खरकी छु, यी दुईटा मेरा छोरा हुन्, यिनको नाम एउटाको ज्ञान हो, एउटाको वैराग्य हो, म यिनीहरूको आमा हुँ भनेपछि अनि यी वरिपरि बसेका यी सबै महिलाहरू चाहिँ नदी नालाहरू तीर्थहरू मूर्तिमान भएर मेरो सेवा गर्न आएका हुन्, भक्तिको सेवा गर्न। यहाँबाट बुझ्नुभयो, यो साङ्केतिक रूपकको रूपमा यहाँ राख्नु भएको छ भगवान् वेदव्यासले। के भनेको थियो भन्दा, सच्चा किसिमले भक्ति गर्यो भने, सच्चा किसिमले भक्ति भगवान्मा सच्चा दिलले इमान्दारपूर्वक भक्ति गर्यो भने ज्ञान पनि त्यहाँ प्राप्त हुन्छ, वैराग्य पनि प्राप्त हुन्छ। भक्तिका सन्तान भए ती ज्ञान र वैराग्य छोरा भए। भक्ति राम्रो गरेपछि ज्ञान र वैराग्य आफै जन्मन्छ भन्ने बुझ्नु पर्यो। र अनि भक्ति राम्रो गरेपछि चारैतिर चाहिँ सारा तीर्थहरू पनि सबै वरिपरि आएर सेवा गर्छन् भनेपछि भगवानको जहाँ चाहिँ भक्ति भइरहेछ, जहाँ जसले भगवानको निरन्तर निश्चल ढङ्गले भक्ति गरिरहेछ त्यहाँ उसले तीर्थहरूको चाहिँ सेवा गरिराखेका हुन्छ, तीर्थको चाहिँ स्नान गरिराखेका हुन्छ, तीर्थ भ्रमण गरिराखेका हुन्छ, सम्पूर्ण देवी देवताको पूजा गरिराखेका हुन्छ र ज्ञान पनि उसलाई आउँछ, वैराग्य पनि उसलाई आउँछ। पहिलो नम्बरमा के भयो? भक्ति भयो। यो चाहिँ हुनु जरुरी छ। अनि उनले भन्दै गइन्, किन यस्तो भयो, के हो भन्दा मेरो यी दुई भाइ छोरा हुन्, म चाहिँ यसरी वृन्दावनमा आएपछि यसरी घुम्दै घुम्दै आएकी थिएँ, विभिन्न ठाउँमा घुम्दै घुम्दै आएँ। नारद मुनिले भन्नुहुन्छ कि तपाईँको हृदयमा मैले ज्ञानको दृष्टिले खोजिरहेको छु, के कारण यस्तो भएको होला भनेर चाहिँ म तपाईँको बारेमा खोज्दैछु। चिन्ता नगर्नुहोस्, भगवान्को शरण परेपछि सबै कुरा पुरा हुन्छ, चिन्ता नगर्नुहोस् भनेपछि अनि उनले फेरि भन्छन्, हे युवती, कलियुगमा मानिसहरू बेमानी र दुष्कर्ममा लागेका छन्, यसकारण चाहिँ यसको प्रभावले गर्दाखेरिमा तपाईँका छोराहरू चाहिँ यहाँ बुढा भएको। किनभने अब म ज्ञान सुनाउँछु भनेर बस्ने हो भने एउटा मान्छे नै हुँदैन, ज्ञान बुढो हुन्छ क्या जहिले भनेको त्यो ज्ञानको कुरा सुनाउने भन्ने बित्तिकै मान्छे हुँदैन। वैराग्य लिएको मान्छेको नजिक कोही पनि हुँदैन हुँदैन। त्यसो भएर ज्ञान र वैराग्य सधैँ एक्लै हुन्छ, बुढा हुन्छन् तिनीहरू। यिनीहरू किन बुढा भयो यहाँ वृन्दावन आएपछि? वृन्दावन भक्तिको क्षेत्र हो, त्यहाँ भक्ति छमछम नाचेको हुन्छ भने भक्तिको क्षेत्र भएको हुनाले यी चाहिँ तिम्रो चाहिँ छोराहरू ज्ञान र वैराग्य हुन्, यिनीहरूले चाहिँ ग्राहक पाएनन्, आफ्नो व्यापार चलेन यिनीहरू, उनीहरूले ज्ञान दिनु खोजेको छन्, ज्ञान लिने यहाँ कोही छैन, त्यसो भएर यिनीहरू निराश भएर बुढा भएका हुन् भने। त्यसैले कलियुगको प्रभावले गर्दा यहाँ यस्तो भएको हो। र पृथ्वी पनि अहिले कलियुगको प्रभावले गर्दा धेरै चाहिँ भार वाहन गरिराखेकी छन्। यसकारण चाहिँ यहाँ यस्तो छ, हे भक्ति तिमी चिन्ता नगर, तिम्रो सारा दुःख चाहिँ भगवान्ले हरण गर्नुहुन्छ। अब तिमीले यहाँ तिमी चाहिँ भक्ति हौ, यो भक्तिको क्षेत्रमा आएको हुनाले तिमी एकदम युवती भयो, तिमी एकदम भर्खरकी भयो।
यो कारणले गर्दा, वृन्दावनको कारणले गर्दा तिमी यस्ती भएकी हौ। र यहाँ राजा परीक्षितले यस अशुद्ध कलियुगलाई किन आश्रय दिएको होलान् भनेर चाहिँ सोधिनु भयो तिमीले। ओहो, यो कलियुगले गर्दा यस्तो मान्छेहरूमा व्यभिचार यस्तो भएको भने किन चाहिँ आश्रय दियो होलान् राजा परीक्षितले? मारिदिया भइहाल्थ्यो नि, किन नमारे होलान् भनेपछि अनि नारदले के भन्नुभयो, यदा मुकुन्दो भगवान श्याम त्यक्त्वा सपदम गत तद्दिनात् कलिरायात सर्वसाधन बाधक। जुन दिन भगवान कृष्णले पृथ्वीलाई छोडेर जानुभयो त्यस दिनदेखि कलिले यहाँ अवरोध पुर्याएको हो। र उहाँले कलिलाई किन मार्नु भएन भन्दा यत् फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तना। त्यस कारण मार्नु भएन। भन्नुहोस् है, जुन फल तपस्याबाट पाउन सकिँदैन, जुन फल योगीहरूले पाउन सक्दैनन्, जुन फल ठुला ठुला यज्ञ गरेर प्राप्त गर्न सकिँदैन, त्यो फल कलियुगमा चाहिँ केवल भगवानको नाम जप्नाले प्राप्त हुन्छ। त्यो फल कलिको फाइदा के? यज्ञ गर्न गयो भने पनि त्रुटि हुन्छ, कहीँ पनि शुद्ध सफा हुँदैन। अब शरीरले जहाँसुकै तीर्थाटन गर्न पनि सक्दैन। अब सबै कुराको प्राप्ति केले हुन्छ भन्दा भगवान नामले हुन्छ। त्यसकारण उहाँले चाहिँ कलिलाई चाहिँ मार्नु भएन। कलिको फाइदा यो साह्रै ठुलो कुरा। त्यसकारण जतिसुकै अरू दृष्टिले हेर्दाखेरिमा कली चाहिँ दोषयुक्त देखिए पनि राजा परीक्षितले चाहिँ यसलाई चाहिँ ठानिदिनु भएको हो। किनभने यसको ठुलो गुण छ कि भगवानको नाम कीर्तन गरेर नाम जपेर हिँड्ने भक्तको कहिल्यै पनि विनाश हुँदैन। नमे भक्त प्रणश्यति गीतामा भन्नुभएको छ। तर यहाँ चाहिँ अहिले यहाँ के भइरहेको छ त हे भक्ति, यहाँ चाहिँ संसारमा के भइरहेको छ भन्दा विप्रैर भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्ततो गत। भागवत कलियुगमा चाहिँ धनको लोभले ब्राह्मणहरूले चाहिँ घर घरमा पैसाको लोभले, धनको लोभले गर्दा यसको सारै हराउने गरेर चाहिँ बेचे, बिक्री गरे। जहाँ धेरै पाइन्छ त्यहाँ पैसा पाइन्छ भने जसरी पनि भनिदिने, यसरी यसको सार गयो, यस भएर गएको हो। नत्र यो भागवतबाट चाहिँ मान्छेको कल्याण हुन्छ, तर यसको प्रयोग यसलाई चाहिँ ठिक तरिकाले चाहिँ गऱ्यो भने यहीँबाट कल्याण हुन्छ, तर ठिक तरिकाले गरेनन् र यसको चाहिँ दुरुपयोग गरिदिए। र अब तीर्थमा भागवत कथामा पनि त्यस्तो भयो। तीर्थमा गएर बस्न खोज्यो भने तीर्थमा पनि नास्तिकहरू, नारकीय स्वभावका मान्छेहरू चाहिँ जम्मै बसेका छन्। त्यहाँ पनि त्यहाँ जाने भने झगडै मात्रै छ क्या। तीर्थमा गएर बस्यो भने त्यहाँ आश्रममा जाने भने थाहा पाइन्छ, एक हप्ता पनि बस्न सक्नुहुन्न, सकिँदैन। किन त्यहाँ पनि त्यस्तै छ, त्यो पनि त्यहाँको सार पनि सकियो। त्यसैले हामीले चाहिँ मनमाथि विजय प्राप्त गर्न नसकेको कारणले यस्तो हुन गएको हो, संसार बिग्रदै गएको हो। हे भक्ति, सम्प्रदाय अनुसार अब कसै कसैले वैष्णवता धारण गरेका छन्, नै वैष्णवता कुत्र सम्प्रदाय पुरस्सरा एवं प्रलयता प्राप्तो वस्तुसार स्थले थले। अब निश्चित गुरु परम्परामा चलेका वैष्णवहरूले पनि आफ्नो परम्परा अनुसार, आफ्नो गुरुको आज्ञा अनुसार चाहिँ बसेनन्, पाइँदैन। त्यसैले गर्दा हरेक वस्तुको सार चाहिँ हराउँदै हराउँदै लोप हुँदै लोप हुँदै गइसक्यो। त्यहाँ पनि छैन। अब चाहिँ म त भगवानको चाहिँ उसमा वैष्णवता धारण गर्नु भनेको के हो भन्दा भगवानको दासत्व स्वीकार गर्नु हो। दासत्व स्वीकार गरेकोले भगवत आज्ञालाई विपरीत गरेर हिँड्यो भने कसरी वैष्णवको त्यहाँ धर्म रहन्छ? सकिहाल्यो। त्यसकारण चाहिँ यो यस्तो देखियो। अयं तु युगधर्मो हो हि वर्तते कस्य दूषणम अतस्तु पुण्डरीकाक्ष सते निकटे स्थित। यो युगको स्वभाव हो।
सहिरहनुपर्छ। जसले जीवनलाई उद्धार गर्न चाहेको छ नि, उसले चाहिँ यो कुरा अब के यस संसार यस्तै हो, युग धर्म हो, कलियुगको कारणले मान्छेहरू यस्ता भए, तर अब मैले चाहिँ यस्तो गर्न हुँदैन भनेर सचेत मान्छेले चाहिँ यसलाई सहेर, संसारको कुरा सहेर चाहिँ आफूलाई अगाडि बढाउनुपर्छ। यसो भनेपछि भक्तिले फेरि भनिन्, तपाईँ भाग्यले गर्दा मेरो यहाँ नगिच आइपुग्नुभयो, तपाईँ साधुहरूले त सबै सिद्धि पुरा गर्न सक्छन् भन्छन्, त्यसकारण मलाई चाहिँ यो कुरा भनाइदिनुहोस् कि तपाईँकै कारणले गर्दा कयाधु पुत्र प्रहलादले चाहिँ भगवत प्राप्ति गरे, होइन? तपाईँकै कारणले गर्दा ध्रुवले भगवत प्राप्ति गरे, तपाईँले दिएर के हुँदैन? हेर, जुन दुःखबाट कौरवहरूको अत्याचारबाट द्रौपदीलाई जुन भगवान्ले बचाउनु भयो, गोपिनीहरूको रक्षा, हरेक आपदबाट रक्षा जुन भगवान्ले गर्नुभयो, उनै कृष्ण भगवान्ले तपाईँको रक्षा गर्नुहुन्छ। हे भक्ति, चिन्ता नगर्नुहोस्, किन तपाईँ त भक्ति हो, भगवान्बाट विमुख कहिले पनि नहुनेको नाम भक्ति हो, तपाईँ त भक्ति हो। त्यसकारण चाहिँ पहिला पहिला सत्यादि त्रियुगे बोध वैराग्य मुक्ति साधक हो कलौ तु केवला भक्ति ब्रह्म सायुज्यकारिणी। हेर हे भक्ति, सत्य त्रेता द्वापर तीन युगमा चाहिँ वैराग्य र चाहिँ ज्ञान नै मुक्तिको साधन थियो, वैराग्य र ज्ञान। तर कलीमा चाहिँ भक्तिभन्दा अर्को कुरा छैन। कसैले भक्ति नगरिकन ज्ञानबाट मात्रै म चाहिँ मुक्त हुन्छु भन्यो भने त्यो असम्भव प्राय छ कलीमा। त्यसकारण चाहिँ भक्ति नै सर्वोपरि छ कलीमा। र यहाँ पनि भन्नुभयो कि कलौ तु केवला भक्ति ब्रह्म सायुज्य कारणी, भगवत प्राप्तिको लागि कली नै सर्वोपरि छ, यो भक्ति नै सर्वोपरि छ, यस्तो निश्चय छ। त्यसैले भगवान श्रीकृष्णले तिमीलाई चाहिँ सतरूप तिमीलाई सृष्टि गर्नुभयो, तिमी भक्ति हो, तिमीलाई त भगवान कृष्णले सृष्टि गर्नुभयो। र त्यसमा त्यति बेला तिमीलाई सृष्टि गरेपछि उहाँले त्यति बेला तिमीले के भनेकी थियो भन्दा, अब म कसरी चाहिँ भक्तहरूको पोषण गरौँ, म कसरी बसौँ, कहाँ बसौँ, मलाई हजुरले सृष्टि त गर्नुभयो, म कहाँ बसौँ, भक्तहरूलाई कसो गरौँ मैले भनेर चाहिँ सोधेकी थियौ तिमीले। र त्यस पछाडि चाहिँ उहाँले के भन्नुभएको थियो भगवान् कृष्णले तिमीलाई भन्दा, मेरो आज्ञा पालन गरेर तिमीले सधैँ बस्नु, तिमीलाई म मुक्ति चाहिँ तिम्रो दासीको रूपमा दिन्छु। भक्तिको दासी मुक्ति सेविका यसरी म दिन्छु। तिमीले चाहिँ वैराग्यलाई, ज्ञान र वैराग्यलाई पुत्रको रूपमा तिमीलाई भगवान्ले दिनुभयो। मुक्तिलाई दासीको रूपमा दिनुभयो, सेविकाको रूपमा, ज्ञान र वैराग्यलाई छोराको रूपमा दिनुभयो। भनेपछि बुझ्नु पर्यो कि सच्चा किसिमले भक्ति गर्नुहोस्, खोजेको चिज सबै पाइन्छ। सच्चा किसिमले कलियुगमा सच्चा किसिमको भक्ति भनेको नाम जपदेखि बाहेक अर्को छैन, त्योभन्दा बाहेक अर्को छँदै छैन, अरू उपायबाट हुँदैन। तपाईँ एकछिन गर्नुहुन्छ अनि फेरि चाहिँ संसारतिर गइहाल्छ। यसकारण यस्तो हो। त्यसैले तिमी आफ्नै स्वरूपले तिमी वैकुण्ठमा बसेकी छौ र तिमी यहाँ भक्तहरूको चाहिँ उद्धार गर्नको लागि छाया रूपबाट पृथ्वीमा आएकी छौ। हे भक्ति, मुक्ति ज्ञान र वैराग्यलाई साथमा लिएर तिमी पृथ्वीमा आएकी हौ। त्यसैले तिमी द्वापर पर्यन्त तिमी आनन्दसँग बसेकी थियौ। कलियुग लाएपछि तिम्रो गर्ने कोही भएन, भक्ति गर्ने कोही भएन, त्यसबाट तिमीलाई छटपटी भयो। कलीमा भक्ति गर्न गाह्रो हुन्छ अरे क्या, सुन्दा सजिलो मात्रै हो तर गर्न गाह्रो हुन्छ। त्यसो भएर भन्नुहुन्छ। त्यसैले यहाँ यो लोकमा अहिले कलियुगमा पनि तिम्रो स्मरण जसले गर्छ, भक्ति जसले गर्छ, त्यसले मुक्ति पाउँछ र त्यो वैकुण्ठमा जान्छन्। त्यसकारण चाहिँ तिमीले ज्ञान र वैराग्यलाई छोराको रूपमा स्वीकार गरेर आफ्नै साथमा राखेकी हौ, किनभने यिनीहरू मुक्ति हुन सकेनन्। ज्ञानले मात्रै मुक्ति हुँदैन क्या, ज्ञानले मात्रै मुक्ति हुँदैन। त्यसकारण यिनीहरू चाहिँ मुक्त हुन नि सकेनन्, भक्ति छैन अनि बर्बाद भयो। त्यसरी बुढा भएर लडेका हुन् भन्नुहुन्छ। त्यसकारण तिम्रा छोराहरूलाई कलियुगका मान्छेहरूले वास्ता गरेनन्, वास्तै गरेनन्। मसित ज्ञान छ सुन्न आऊ भने को आउनु, भागाभाग जम्मै ज्ञान गर्ने, ज्ञानको कुरा गर्न आयो बेकारको।
भनेर भाग्छन्। तिम्रो कुरा कसैले सुन्दैनन्, त्यसकारण यी बुढा जस्ता भएका हुन्। त्यसकारण तिमीलाई म एउटा उपाय बताउँछु यिनको कल्याणको लागि भन्नुहुन्छ। त्यसैले म घर घरमा तिमीलाई स्थापित गरिदिन्छु, हे भक्ति, घर घरमा स्थापित गरिदिन्छु। तिमी घर घरमा स्थापित भएपछि सबको कल्याण हुन्छ भन्नुहुन्छ। त्यसकारण यो कलियुगमा जो मानिसले तिमीसँग सम्बद्ध हुनेछन्, त्वदन बिन्दाश्च ये जीवा भविष्यन्ति कदाभ्य पापिनोपि गमिष्यन्ति निर्भयम कृष्ण मन्दिरम। जो जो तिमीसँग सम्बद्ध हुन्छन् ती ती चाहिँ जतिसुकै पापै गरेको भए पनि म अबदेखि गर्दिनँ भनेर भक्ति गर्न थाल्यो भने कृष्णको धाममा चाहिँ त्यो पुग्छ, फरकै पर्दैन भन्नुहुन्छ। त्यसकारण जसको चित्तमा प्रेम रूप भएर भक्ति बसेकी छन् त्यस्ता मानिसहरूलाई यमराजले हेर्दैनन्, सपनामा पनि हेर्दैनन्। अरे महिमा के ध्यान दिएर सुन्नुहोस्। यसाम चित्ते बसेत भक्ति सर्वदा प्रेम रूपिणी न ते पश्यन्ति किनासम भनेको यमराज, न ते पश्यन्ति किनासम स्वप्ने मलमूर्तय। स्वप्नमा पनि तिनलाई चाहिँ यमराजले केही गर्दैन भने जागृत झन् गर्दै गर्दैन। त्यस्तो कुरा हो भक्ति भने। त्यसकारण उसलाई न भूत प्रेत पिशाच यक्ष गन्धर्व दुनियाँ चाहिँ लाग्ने बौसी डाइनी केही हुँदैन। जसको मनमा भक्ति छ नि त्यसलाई केहीले छुँदैन क्या, जम्मै भाग्छन्, ओ टाढा टाढा भाग्छन्। भक्ति लिएर हिँड्ने मान्छे छ, कोही केहीले छुँदैन, त्यसरी सबै डराएर भाग्छन्। त्यसैले मानिसहरू हजारौँ जन्मको पुण्यद्वारा भगवानको भक्ति गर्न पाउँछन्। हजारौँ जन्मको पुण्यले भक्ति गर्न मन लाग्छ क्या। लाखौँ जन्मको पुण्यले भक्तिको कथा सुन्न पाइन्छ, अनि फेरि लाखौँ जन्मको पुण्यले चाहिँ भक्ति गर्न मन लाग्छ। भक्ति गर्ने लाखौँ मध्ये एउटा दुईटाले भगवान पाउँछन्, बाँकी बिचैमा हाई गर्दै छोड्छन्। सुन्नुहोस् है ध्यान दिएर। जसले भक्तिसँग द्वेष गर्छन्, भक्तसँग द्वेष गर्छन्, तिनीहरूले दुःख पाउँछन्। भक्तलाई त्यस भएर विचार गरेर बोल्नुपर्छ। भगवानको भक्तलाई हामीले गरेको निन्दा गरिएर तर नबुझेर गरिएर भने त्यसले हामीलाई ठुलो आघात, त्यो ब्रह्मास्त्र समान हुन्छ हामीलाई। कसैको निन्दा गर्नु बडा निन्दा गर्दा कतै भगवानको भक्तमा पर्छ कि, भक्त त्यति ठुलो छ। त्यसकारण कहिल्यै पनि नगर्नु। जसरी अम्बरीश राजा चाहिँ भगवानका सच्चा भक्त थिए, अब उनले चाहिँ उनको विरोध गरेर गरेको हुनाले अब चाहिँ दुर्वासा ऋषिले चाहिँ ठुलो दुःख पाउनु पर्यो। पछि कथा आउँछ। त्यसकारण कलियुगमा मुक्ति प्राप्त गर्नको लागि, भगवत धाम प्राप्त गर्नको लागि योग, तीर्थ, योग, व्रत, ज्ञान, कथा आदि कुनैको आवश्यकता छैन। अलम व्रतैरलम तीर्थैरलम योगैरलम मखै अलम ज्ञान कथा लापैर भक्तिरेकैव मुक्तिदा। ए मैले यति चाहिँ यति पटक भागवत चाहिँ दोहोऱ्याएँ भन्छन् कोही के, यति पटक भागवत पढेँ मैले, कथा पढेँ है, यस्तो व्रत गरेँ मैले, यतिवटा व्रत गरिसकेँ, यति पटक तीर्थ भ्रमण गरेँ, यस्ता यस्ता यज्ञ गरेँ मैले, दान गरेँ। जेसुकै भन, भक्ति मात्रै भगवानको धाममा पुर्याउने उपाय हो, अरू उपाय छैन। अरू चाहिँ सबै पुण्य प्राप्त हुन्छ, पुण्यले चाहिँ स्वर्गसम्म पुर्याउँछ, जन्म र मृत्युको बन्धनबाट पार गराउँदैन। यसकारण चाहिँ यति भनेर चाहिँ यसरी भन्नुभयो। उता सुतजीले चाहिँ सुनाउँदै हुनुहुन्छ, हेर है, यसरी नारदजीले ती भक्तिलाई भन्नुभयो भनेर उता सुनाउनु भएको छ। अनि त्यस पछाडि भक्तिले भनिन्, अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला न कदाचित विमुञ्चामि चित्ते थास्यामि सर्वथा। ओहो, तपाईँ धन्य हुनुहुन्छ हे नारदजी, म हजुरका हृदयमा सधैँ रहनेछु, नारदको हृदयमा भक्ति बस्छु भन्नुभयो। त्यसो भए त नारद भक्ति हो, भक्त सच्चा भक्त नारद।